Hello everyone, welcome back. के छ? फाइनली गाइज, आज लामो समयपछि मैले फेरि एउटा भ्लग बनाएको छु। कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज हामी हरियाली जब साउन लागेको छ, हामीले सोन घुम्न जाउँ न भनेर यो एउटा बोतल चाहिँ लिएर घुम्न लागि शहीद पार्क लागि हो। शहीद पार्कमा के छ त? गर्मी छ लास्टै, त्यही भएर अब हावा हावै चलेन यहाँ।
कतिको खासै गर्मी त छैन।
यस्तो पसिना आज हिउँदो, यस्तो पसिना आज यहाँ घाँटी त्यस्तो पसिना आज।
हिउँदो आउने काउँदो आयो पसिना। भ्लगर बाबु, आज के भइरहेको के छ?
अनि आज एकदम ठिक छ, तर कसम यार हावै लागेन त के।
हामी चाहिँ यो
हेर्नु नि, एक पनि रुखापात चलेन नि यार।
चलिआएन त भनेर।
आमा आमा, अब के गर्ने? आइफोन छैन, आइफोन देखेको थियो माथि झन्।
यस्ता यस्ता
जाम यार, पसिना आयो।
छुर्पीहरू खाइरहने भने 2-4 वर्ष आयु बढ्छ।
बरु हिँडेछ होला।
किनभने यो डोल्पाको र यता मनाङ मुस्ताङ सोलुखुम्बुको छुर्पीहरू खाइरहेछौँ हामी होइन। यस्ता यस्ता छुर्पी खाइरह्यो भने चाहिँ नि एउटा छुर्पीले लगभग 2 दिन आयु बढाउँछ अरे।
हो
भनेपछि तपाईँ महिनामा धेरै दिन पाउनु भने 10 दिन खानुहोस् क्या।
फाइनली। तर हावा चाहिँ लागेन, लास्टै पसिना आयो। हामी यसो न यो हरियालीसँगै मजाले हिँड्दै जाउँ न भनेर आएको, घुकुटी मार्दै
समुद्रसँग डुबुल्की खेल्दै भन्न
हिँडेको। तर आज यो छ नि यो चिज, यो यसलाई भनिन्छ चिसो, तर तातीको चिसो पनि। अब एकछिनमा हामी शहीद पार्क पुग्छौँ। आज हामी शहीद पार्कको भित्र जाने प्लानमा छैनौँ धेरै दिन।
दिने र
एकैछिन मिलाउनु त, के मिलाउनु त?
के मिलाउने?
यो अरू के छ त दाजु? अलि जल्ली
ठिक छ यार, ऊ त्यहाँ पर पनि देखा न पछाडि के हुन्छ यार। यस्तै यो भैरव सामुदायिक वन उपभोक्ता समितिको ब्यानर भएको ठाउँमा पुगेका छौँ हामी।
उकाली सँगै सँगै हरियालीसँगै रमाउँदै हाम्रो यात्रा शहीद पार्कसम्म हुनेछ। शहीद पार्कका केही दृश्यहरू छायाङ्कन हुनेछन् लङ्का साउथको युट्युब च्यानलमा।
कहिले आउने छैन यो क्यामेरामा।
फाइनली गाइज, अब हामी पुग्न लाग्छौँ। केटीले
बाबु यो किन यस्तो च्यातेको
रोला छोड्छ।
फेसन? आजभोलि केटाहरूको यस्तो ठाडो च्यात्ने फेसन आइसक्यो होइन।
गर्मी छ।
लेखा जस्तै फिल भयो त यार, टक्क लेखा जस्तै फिल भएको छ कि।
लेख जस्तो भयो, ट्याक्क पैसा सैसा लिएर होइन, ट्याक्क गोटा चोटा लगाएर।
टक्क यो जलकुम्भी जस्तो घाँसहरू होइन, छेउछाउमा लेउला लागेका ढुङ्गाहरू, मेरो सम्झना ताजै छन्।
सम्झना ताजै छन्, बसाइ टाढा भए पनि सम्झना ताजै छन् ती लेखका।
पाटकली सम्झना, पाटकलीका त सम्झना ताजै छन्। कब से नो पार्किङ लेखा इधर। एउटा तिबार छ
हामी पुगिसक्यौँ शहीद पार्क। फाइनली गाइज, लास्टै गर्मी छ। आएर पनि हामी यो माथि पड्याङ माथि, यो शहीद पार्कभन्दा माथि जाने बाटोको यो पड्याङमा बसेका छौँ। हाम्रो टोली आउँदैनन्, फोटो सुट हुँदैछ अरे आज। केटाहरू त्यस्तै त हो त, फोटो खिच्दैछन्।
झल्ला केटाहरू भन्नु।
चिज आउँदैछ, चिज।
तलमा के के चिज लिएर आउँदैछन् अरे, के को चिज हो गाइज?
चिज आउँदैछ गाइज। आजको विशेष लन्च।
गलेर हिँड्नै सक्दिनँ, लास्टै गर्मी छ।
दुख लाग्यो।
ए भाइ,
होइन, फर्किने भनेर यहाँ आएर फर्किएन त दौडेर कि।
अनि त्यही हो क्या, त्यो भनेको पुरा गर्ने भनेको
होइन, पुगा फर्किएन, पुगा फर्किए हुन्छ कि फेरि पुरै पुगा फर्के त ऊ कस्तो बान्नुपर्छ डोरी कस्तो हुन्छ, त्यस्तो फर्किने होइन कि पुरै दुखिरहने कि सनसन।
आफूमा पुगा आफूमा पुगा फर्केन यहाँ।
मेरो फर्किँदैन, पुगा फर्किएन, पुगा फर्के पाउँदा मेरो घाटा उठिरहँदा भाइ कस्तो हुन्छ।
पुगा फर्किएन अरे माथि, पुगा बान्नुपर्ने हो।
हामीसँग गाइजर आउँ भनौँ।
एकतिर।
मान्छे आयो
यदि आएको छु यदि आएको भाग पार्टीलाई झन् क्या।
माथि चौतारामा बस्नु भयो। ए गर्मी लास्टै छ। अब
आज त्यो भिडियो सुट त्यहीँ क्या।
हामी अहिले उहाँ पुग्यौँ, गोटियामा पुग्नु लाग्छौँ।
पुरा डाँड पुगेछ भने।
अब गर्मी लास्टै भएको छ आज हाम्रो यो
ठुलो।
के बल्ल एउटा पटसेलामा पुग्यो, एउटा स्टेसन पार गर्यो, दुईवटा स्टेसन। अब कति छ थाहा छैन।
यो होइन अर्को।
यता हाम्रो कुकम्यान यता हुनुहुन्छ।
बेसी अलिक पानी चाहिन्छ कि केटा, पानी खानुपर्छ बेसी खाएपछि। बेसी खाएपछि।
त्यो बेसी अर्कै टाइपको छ त्यहाँ।
यहाँबाट बनाउने हो।
हँ?